शान्ति। आज मिति 2082 कात्तिक महिनाको 10 गते सोमबार, तदनुसार 27/10/2025। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, नाजुकपन पनि देह अभिमान हो। रिसाउनु, रुनु यी सबै आसुरी संस्कार तिमी बच्चाहरूमा हुनु हुँदैन। दुःख सुख मान अपमान सबै सहन गर्नु छ। नाजुकपन पनि देह अभिमान हो। रिसाउनु, रुनु यी सबै आसुरी संस्कार तिमी बच्चाहरूमा हुनु हुँदैन। दुःख सुख मान अपमान सबै सहन गर्नु छ। सेवाधारी बच्चाहरूलाई सबै प्रकारको दुःख सुख मान अपमान सहन गर्नुपर्छ। कमजोर बन्नु हुँदैन, रुनु रिसाउनु हुँदैन भनेर बाबा सम्झाउनुभयो। प्रश्नमा सेवामा सुस्ती आउनुको मुख्य कारण के हो? उत्तरमा छ, देह अभिमानको कारण एक अर्काको कमजोरी देख्न थालेपछि सेवामा सुस्ती आउँछ। आपसमा मनमुटाव हुनु पनि देह अभिमान हो। मैले फलानुसँग काम गर्न सक्दिनँ, म यहाँ बस्न सक्दिनँ, यो सबै नाजुकपन हो। यो बोली मुखबाट निकाल्नु अर्थात् काँडा बन्नु, अवज्ञाकारी बन्नु हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी रुहानी मिलिट्री हौ, त्यसैले अर्डर भयो भने तुरुन्त हाजिर हुनुपर्छ, कुनै पनि कुरामा आनाकानी नगर। बाबा विशेष गरेर सेवाधारी समर्पित बच्चाहरूलाई आज सम्झाउँदै हुनुहुन्छ, यदि तिमीले एक अर्काको कमजोरी देख्न थाल्यौ त तिमी सेवामा सुस्त बन्दछौ। एक दुसरासँग मनमुटाव हुनु पनि देहाभिमान हो। म फलानु स्थानमा फलानुसँग बस्न सक्दिनँ, यो ठाउँमा बस्न सक्दिनँ, यहाँ सेवा गर्न जान सक्दिनँ, यसरी भन्नु पनि अवज्ञाकारी बन्नु हो। तिमी मिलिट्री हौ, तिमी रुहानी मिलिट्री हौ। शिवबाबाको अर्डर मिल्यो त तुरुन्त हाजिर रहु र हरेक कुरामा कुनै पनि कुरामा आनाकानी नगर। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूलाई पहिला सुरुमा यो शिक्षा मिल्छ, आफूलाई आत्मा निश्चय गर, देह अभिमान छोडेर देही अभिमानी बन्नु छ। हामी आत्मा हौँ, देही अभिमानी बन्यौँ भने मात्र बाबालाई याद गर्न सक्छौँ। त्यो हो अज्ञानकाल, यो हो ज्ञानकाल। अज्ञानकालमा हामी शरीरकै अभिमानमा समय व्यतीत गर्थ्यौँ, तर यो ज्ञानको मार्ग हो। यसमा हामी आत्मा अभिमानी बन्दै गयौँ भने बाबालाई याद गर्न पनि सहज हुन्छ। ज्ञान त एक बाबाले नै दिनुहुन्छ, जसले सबैको सद्गति गर्नुहुन्छ। उहाँ निराकार हुनुहुन्छ, अर्थात् उहाँको कुनै मनुष्य आकार छैन। जसको मनुष्यको आकार छ उसलाई भगवान भन्न सकिँदैन। तर आत्माहरू त सबै निराकारी नै हुन्छन्। तर देह अभिमानमा आउनाले आफूलाई आत्मा हुँ भन्ने बिर्सिएका छन्। जसरी परमात्मा निराकार ज्योति स्वरूप हुनुहुन्छ, त्यसैगरी हामी प्रत्येक आत्मा पनि निराकार छौँ, ज्योति स्वरूप छौँ। तर म आत्मा हुँ भन्ने बिर्सिएको हुनाले देह अभिमानमा आउँदछौँ। अब बाबा भन्नुहुन्छ, तिमी फर्केर जानु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा जन्म जन्मान्तरका पाप भस्म हुन्छन्, अरू कुनै उपाय छैन। आत्मा नै पतित, आत्मा नै पावन बन्दछ। बाबाले सम्झाउनु भएको छ, पावन आत्माहरू सतयुग त्रेतामा हुन्छन्, फेरि रावण राज्यमा आत्मा पतित बन्दछन्। सिँढीमा पनि सम्झाइएको छ, जो पावन थिए उनीहरू नै पतित बनेका छन्। 84 जन्मको सिँढीको चित्रमा बाबाले भन्नुभयो, सम्झाइएको छ कि जो सतयुगी देवात्मा 16 कला सम्पूर्ण देवात्मा थियो, उही आत्मा शरीर लिने छोड्ने गर्ने क्रममा द्वापरयुग सुरु भएपछि ऊ आत्मा पनि अशुद्ध बन्न सुरु हुन्छ।
5000 वर्ष पहिला तिमी सबै आत्माहरू शान्तिधाममा पावन थियौ, त्यसलाई भनिन्छ नै निर्माणधाम। फेरि कलियुगमा पतित बन्दछौ, त्यसपछि चिच्याउँछौ, हे पतित पावन आउनुहोस् भनेर। शिवबाबा भन्नुहुन्छ, जब सतयुगमा थियौ त सुखी थियौ, समृद्ध थियौ, तिम्रो जीवन सारा सुखमा बितेको थियो, त्यसैले भगवानलाई सम्झिँदैन थियौ। जब द्वापरयुग सुरु भयो, विकार पनि सुरु भयो, भक्ति पनि सुरु भयो, तब भगवानलाई चिच्याई चिच्याई बोलाउँदछौ, हे पतित पावन आउनुहोस् भनेर। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई जुन पतितबाट पावन हुने ज्ञान दिइरहेको छु त्यो केवल मैले नै दिन्छु, जुन फेरि प्राय लोप हुन्छ। बाबाले नै आएर सुनाउनु पर्छ। यहाँ मानिसहरूले अथाह शास्त्र बनाएका छन्, सतयुगमा कुनै शास्त्र हुँदैन, त्यहाँ भक्ति मार्ग अलिकति पनि हुँदैन। सतयुगमा शास्त्र, भक्ति, पूजा पाठ हुँदैन, किनकि त्यस समयमा आवश्यकता नै हुँदैन। अहिले बाबा भन्नुहुन्छ, तिमी मबाट नै पतितबाट पावन बन्न सक्छौ, पावन दुनियाँ अवश्य बन्नु नै छ। मैले त बच्चाहरूलाई नै आएर राजयोग सिकाउँछु। दैवी गुण पनि धारण गर्नु छ। रिसाउनु, रुनु यी सबै आसुरी स्वभाव हुन्। मन दुखाउनु, रुनु, रिसाउनु, एक दुसरालाई हैरान पार्नु, यी सबै आसुरी अवगुणहरू हुन्। बाबा भन्नुहुन्छ, दुःख सुख, मान अपमान सबै बच्चाहरूले सहन गर्नु छ। नाजुकपन देह अभिमान हो। कमजोरीपन म गर्न सक्दिनँ, म यो स्थानमा रहन सक्दिनँ, यो व्यक्तिको साथमा रहन सक्दिनँ, हैन, मेरो र त्यो व्यक्तिको स्वभाव मिल्दैन भन्नु, यी सबै देह अभिमान हुन्, यी कमजोरी हुन्। म फलानु स्थानमा बस्न सक्दिनँ, यो पनि नाजुकपन हो। यसको स्वभाव यस्तो छ, यो यस्तो छ, यस्तो छ, यो केही पनि हुनु हुँदैन। एक दोस्राको स्वभावमा दिक्क हुनु, म यो स्थानमा बस्न सक्दिनँ, यो प्रकारको सेवा गर्न सक्दिनँ भनेर भन्नु, यो पनि देह अभिमान हो। यो नाजुकपना तिमी सेवाधारी बच्चाहरूमा हुनु हुँदैन। मुखबाट सदैव फुल नै निस्कियोस्, काँडा निस्किनु हुँदैन। कति बच्चाहरूको मुखबाट धेरै काँडा निस्किन्छन्, कसैको रिस गर्नु पनि काँडा हो। अब सङ्गठनमा बच्चाहरूको कमजोरी जो देख्नुभयो बाबाले, त्यसै अनुसार सम्झाउनु भएको छ। तिमीले एक दुसराको रिस गर्छौ, डाहा गर्छौ या एक दुसराको प्रति घृणा भावना छ, यो सबै आसुरी अवगुणहरू हुन्, यी सबै काँडा हुन्। बच्चाहरूको एक आपसमा धेरै मनमुटाव हुन्छ। देह अभिमान हुनुको कारण एक अर्काका कमजोरी देखिन्छ, जसबाट आफूमा अनेक प्रकारका कमजोरीहरू रहिरहन्छन्। त्यसैले फेरि सेवामा ढिलो हुन जान्छ। दोस्रो व्यक्तिको कमजोरी देखेर तिमी आफ्ना कमजोरीहरूलाई अझ बढाउँदछौ, सेवामा ढिलाइ हुन जान्छ। बाबुले बुझ्नुहुन्छ यो पनि ड्रामा अनुसार हुन्छ, सुध्रिनु पनि त छ। मिलिट्रीका मानिसहरू लडाइँमा जाँदा उनीहरूको काम नै हो दुश्मनसँग लड्नु। बाढी आयो वा केही हङ्गामा भयो भने पनि धेरै मिलिट्रीलाई बोलाउँदछन्। फेरि मिलिट्रीका मानिसहरूले मजदुर आदिको काम पनि गर्न थाल्छन्। सरकारले मिलिट्रीलाई अर्डर गर्छ, यो सबै माटो भर, यदि कोही आएन भने गोलीको मुखमा जान्छ। सरकारको अर्डर मान्नै पर्छ। बाबा भन्नुहुन्छ तिमी पनि सेवाको लागि बाँधिएका छौ। बाबाले जहाँसुकै सेवामा जानको लागि भन्नुभयो भने पनि तुरुन्त हाजिर हुनुपर्छ। श्री बाबा भन्नुहुन्छ जसरी एउटा राष्ट्रमा सरकारको आफ्नो संविधान हुन्छ, त्यहाँ मिलिट्रीहरूलाई सरकारको आदेश पालन गर्नुपर्ने हुन्छ। ठिक त्यसरी नै तिमी सेवाधारी बच्चाहरू पनि रुहानी मिलिट्री हौ, तिमीले बाबाको आदेश पालन गर्नुपर्छ। मानेनौ भने मिलिट्री भनिँदैन। यदि तिमीले बाबाको आदेश मान्दैनौ भने तिमी रुहानी मिलिट्री होइनौ। उनीहरू फेरि दिलमा चढ्दैनन्। तिमी बाबाको मद्दतगार हौ सबैलाई सन्देश दिनमा। अब सम्झ, कुनै ठुलो सङ्ग्रहालय खोलियो, भन्दछन् यो सङ्ग्रहालय 10 माइल टाढा छ, तर सेवामा त जानुपर्छ नि।
हैन, कुनै सङ्ग्रहालय खोलियो तर त्यो आफू रहने स्थानभन्दा धेरै टाढा छ। बाबा भन्नुहुन्छ जति टाढा भए पनि जाऊ, सेवा गर। खर्चको ख्याल कहाँ गर्नु छ र? सबैभन्दा ठुलो सरकार बेहदका बाबाको अर्डर मिल्यो, जसको दाहिने हात फेरि धर्मराज हुनुहुन्छ। उहाँको श्रीमतमा नचलेमा फेरि गिर्न पुग्छ। श्री बाबा भगवान सबै यो सारा संसारको सबैभन्दा सर्वोच्च सरकार हुनुहुन्छ। उहाँको आदेश मानेनौ भने धर्मराज पनि सँगै छ र धर्मराजको सजा तिमीलाई खानुपर्छ। त बाबाको श्रीमतमा चलेनौ भने गिर्न पुग्छौ। श्रीमतले भन्दछ आफ्नो आँखालाई पावन बनाऊ, काममाथि विजय प्राप्त गर्ने हिम्मत राख्नुपर्छ। काम विकारलाई जित्नेको हिम्मत राख, आँखालाई शुद्ध बनाऊ, कुनै पनि व्यक्तिलाई अशुद्ध नजरले नहेर। बाबाको हुकुम छ, यदि हामीले मानेनौँ भने एकदम चकनाचुर हुन्छौँ। 21 जन्मको राज्य भाग्य प्राप्त गर्नमा बाधा पर्छ। बाबा भन्नुहुन्छ, मलाई बच्चाहरू बाहेक कहिले अरू कसैले चिन्न सक्दैन। भगवान शिव बाबालाई बच्चाहरूले बाहेक अरू कसैले पनि चिन्न सक्दैन। जो आत्मा अभिमानी बन्नेको अभ्यास गरिरहेका छन् उनीहरूले मात्रै भगवानलाई चिन्न सक्छन्। कल्प पहिलाका आत्माहरू नै बिस्तारै बिस्तारै निस्किरहन्छन्। यी हुन् बिल्कुलै नयाँ नयाँ कुरा। यो हो गीताको युग, तर शास्त्रहरूमा यस सङ्गम युगको वर्णन छैन। गीतालाई नै द्वापरमा लगेका छन्। वास्तवमा गीताको ज्ञान कलियुगको अन्त अनि सत्ययुगको सुरुवात बीच सङ्गम युगमा निराकार शिव बाबाले साकार माध्यम ब्रह्माको द्वारा हामी आत्माहरूलाई सुनाउनु भएको थियो, तर गीतालाई द्वापर युगमा लगिदिए र ज्ञान दिनेवाला श्रीकृष्ण भनिदिए। यसले गर्दा यथार्थमा निराकार भगवानलाई कसैले पनि चिन्न सकेनन्। तर जब राजयोग सिकाइयो त्यति बेला अवश्य सङ्गम हुन्छ नि। कसैको बुद्धिमा पनि यी कुराहरू हुँदैनन्। अहिले तिमीलाई ज्ञानको नशा चढेको छ, अरू मानिसहरूलाई छ भक्ति मार्गको नशा। भन्दछन् भगवान नै आउनुभयो भने पनि हामीले भक्ति छोड्दैनौँ। अब कति भक्तिको भित्रैदेखि नशा हुन्छ, विश्वास हुन्छ, त भक्तहरूले भन्दछन् भगवान अगाडि नै आए पनि हामीले भक्ति छोड्दैनौँ। यो उत्थान र पतनको सिँढी धेरै राम्रो छ, तैपनि मानिसहरूका आँखा खुल्दैनन्। मायाको नशामा एकदम चकनाचुर भएका छन्। अब विकारले बुद्धिको दिव्य बुद्धिलाई बन्द गरिदिएको हुन्छ। त्यसैले बाबा भन्नुभयो मानिसहरूलाई चित्र देखाएर बुझाउँदा पनि बुझ्दैनन्। ज्ञानको नशा धेरै ढिलो चढ्छ। पहिला त दैवी गुण पनि चाहिन्छ। बाबुले कुनै पनि अर्डर गर्नुभयो भने त्यसमा आनाकानी गर्नु हुँदैन। यो मैले गर्न सक्दिनँ, यसलाई भनिन्छ अवज्ञाकारी। हैन, बाबाले सेवाको अर्डर गर्नुभयो, बच्चे तिमी यो स्थानमा जाऊ, यसरी सेवा गर, यो प्रकारको सेवा गर भनेर भन्नुभयो। बच्चाले बाबा म यो सेवा गर्न सक्दिनँ, म यो व्यक्तिसँग बस्न सक्दिनँ, म यो स्थानमा बस्न सक्दिनँ भन्दछ भने त्यो पनि अवज्ञाकारी भयो। यसो यसो गर्छन् भने श्रीमत मिल्यो भने बुझ्नुपर्छ शिवबाबाको श्रेष्ठ मत हो। यो शिवबाबाको श्रेष्ठ मत हो। उहाँ हुनुहुन्छ नै सद्गति दाता। दाताले कहिले उल्टो मत दिनुहुन्न। बाबा भन्नुहुन्छ म यिनको धेरै जन्महरूको अन्त्यमा प्रवेश गर्छु। हेर यिनीभन्दा पनि लक्ष्मी उच्च भन्दछिन्। गायन पनि छ, माताहरूलाई अगाडि राखिन्छ, पहिला लक्ष्मी फेरि नारायण। शिवबाबा भन्नुहुन्छ सतयुगमा पहिलो स्थान नारीको हुन्छ, त्यसैले पहिला लक्ष्मी अनि नारायण भनिन्छ, पहिला देवी अनि देवता भनिन्छ। यथा राजा रानी तथा प्रजा हुन्छन्। तिमी पनि यस्तै श्रेष्ठ बन्नु छ। यस समयमा त सारा दुनियाँमा रावण राज्य छ। सबैले भन्दछन् राम राज्य चाहिन्छ। अहिले यो हो सङ्गम। यी लक्ष्मी नारायणको राज्य हुँदा रावण राज्य थिएन। फेरि परिवर्तन कसरी हुन्छ यो कसैले जान्दैनन्। सबै घोर अन्धकारमा छन्। सम्झिन्छन् अहिले त कलियुग सानो बच्चा घिर्सिँदैछ।
कलियुगको अन्त चरण आइसक्यो, तर शास्त्र अध्ययन गर्ने विद्वानहरूले भन्नुहुन्छ कलियुग त बच्चा छ, भर्खरै घिर्सँदैछ। त्यसैले मानिसहरू झन् निन्द्रामा सुतेका छन्। शास्त्रमा त्यसरी नै लेखिएको छ। शास्त्र व्याख्या गर्नेहरू विद्वानले त्यसरी नै सम्झाउनुहुन्छ र अन्य मानिसहरू अझ धेरै घोर निन्द्रामा सुतेका छन्। समय परिवर्तनको मोडमा आइसक्यो, अझै पनि बुझ्दैनन्। यो रुहानी नलेज रुहानी बाबाले नै रुहहरूलाई दिनुहुन्छ। राजयोग पनि सिकाउनुहुन्छ। श्रीकृष्णलाई रुहानी बाबा भनिँदैन। उहाँले यसो भन्नुहुन्न, हे रुहानी बच्चाहरू। यो पनि लेख्नुपर्छ। रुहानी नलेजफुल बाबाले यो आध्यात्मिक ज्ञान रुहानी बच्चाहरूलाई दिनुहुन्छ। आत्माको पिताले हामी आत्मिक बच्चाहरूलाई नै आत्माको ज्ञान दिनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, दुनियाँमा सबै मानिसहरू देह अभिमानी छन्। यो सारा संसारभर जति पनि मानिस छन् सबै देह अभिमानी नै छन्। म आत्मा हुँ यो कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ कसैको आत्मा पनि लीन हुँदैन। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ विजया दशमी के हो, दीपावली के हो। मानिसहरूले त जे जति पनि पूजा आदि गर्दछन् सबै अन्धविश्वासमा गर्दछन्, जसलाई गुडियोको पूजा भनिन्छ, पत्थर पूजा भनिन्छ। अब तिमी पारस बुद्धि बन्छौ, त्यसैले पत्थरको पूजा गर्न सक्दैनौ। शिव बाबा भन्नुहुन्छ विजयादशमीको अर्थ के हो, दीपावलीको अर्थ के हो, यो सबै तिमीलाई बुझाइएको छ। अब तिमी पारस बुद्धि बनिरहेका छौ, त्यसैले अब तिमी पत्थर पूजा गर्दैनौ। चित्रहरूको अगाडि गएर शिर झुकाउँछन्, केही पनि बुझ्दैनन्। भनिन्छ पनि ज्ञान, भक्ति र वैराग्य। ज्ञान आधा कल्प चल्यो, फेरि भक्ति सुरु भयो। शिव बाबा भन्नुहुन्छ भक्ति भनेको भगवानलाई खोज्नु हो, ज्ञान भनेको भगवानलाई भेट्नु हो। जब भेट भयो अब खोजी आवश्यक छैन। त्यसैले अब तिमी बच्चाहरूलाई पूजापाठ, तीर्थ, भक्ति, यात्रा गर्नेको आवश्यकता छैन। अब तिमीलाई ज्ञान मिलेपछि भक्तिबाट वैराग्य आउँछ। यो दुनियाँ नै परिवर्तन हुन्छ। सारा संसारबाट भक्ति सहित सारा संसार, देह, देहको सम्बन्ध, यो देहको जति पनि चिज वस्तु वैभव धन सम्पत्ति छ, यो सबैबाट तिम्रो मन हट्नुपर्छ, जसलाई वैराग्य भनिन्छ। यो दुनियाँ नै परिवर्तन हुन्छ। कलियुगमा हुन्छ भक्ति, सतयुगमा भक्ति हुँदैन, त्यहाँ हुन्छन् नै पूज्य। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले किन शिर झुकाउँछौ? तिमीले धेरै शिर झुकायौ, अब शिर ठाडो गर, आत्मस्मृतिमा रहौ, बाबासँग दृष्टि लिय, शिर झुकाउनेको आवश्यकता छैन। आधाकल्प तिमीले शिर झुकायौ, पैसा पनि गुमायौ, तर केही पनि मिलेन। मायाले एकदम शिर मोडिदिएको छ, कंगाल बनाइदिएको छ। फेरि बाबा आएर सबैको शिर ठाडो बनाइदिनुहुन्छ। शिव बाबा भन्नुहुन्छ तिम्रो भक्ति अब पुरा भयो, तिमी अब ज्ञानको बाटोमा हिँड्दैछौ, तिमी आफ्नो शिर उँचा राख, आत्मस्मृतिमा रहौ, अब शिर झुकाउनेको आवश्यकता छैन। अब बिस्तारै बिस्तारै केही युरोपियनले पनि बुझ्नेछन्। बाबाले सम्झाउनु भएको छ, यी भारतवर्ष निवासी त बिल्कुल तमोगुणी बनेका छन्, ती अरू धर्मका फेरि पनि आउँछन्, त्यसैले सुख पनि ती अरू धर्मका फेरि पछि आउँछन्, त्यसैले सुख पनि थोरै र दुःख पनि थोरै मिल्छ। यहाँ रहनेलाई सुख धेरै हुन्छ भने दुःख पनि धेरै हुन्छ। बाबा 84 जन्मको यो समय चक्रको हिसाब अनुसार भन्नुभयो, जसको धेरै जन्म हुन्छ, सुरुवातबाटै जन्म हुन्छ, उनीहरूलाई दुःख पनि अलि धेरै हुन्छ। जसको मध्यकालबाट जन्म सुरु हुन्छ, उनीहरूको सुख पनि थोरै त दुःख पनि थोरै हुन्छ। सुरुमा नै कति धनवान एकदम विश्वका मालिक हुन्छन्। अरू धर्मका कोही पहिला कहाँ धनवान हुन्छन् र पछि वृद्धि हुँदा हुँदा अहिले आएर धनवान भएका छन्। आदि सनातन देवी देवता धर्मको आत्मा सुरुवातमा धनवान सुखी हुन्छ भने बिस्तारै बिस्तारै गरिब हुँदै जान्छ, दुखी हुँदै जान्छ। तर अन्य धर्मको आत्माहरू सुरुवातमा उनीहरू धनवान हुँदैनन्, बिस्तारै वृद्धि हुँदै गएपछि र यो विकास हुँदै गएपछि उनीहरू धनवान बन्दछन्।
अब फेरि सबैभन्दा भिखारी पनि भारतवर्ष बनेको छ। अन्धश्रद्धालु पनि भारतवर्ष छ, हैन। अन्धश्रद्धा अन्धविश्वास पनि यही भारतवर्षमा नै छ। ड्रामा यस्तो पनि बनेको छ। बाबा भन्नुहुन्छ, मैले जहाँ हेभन बनाए त्यो हेल बनेको छ। मानिसहरू बाँदर बुद्धि बनेका छन्। शिव बाबा भन्नुहुन्छ, जुन स्थानलाई मैले स्वर्ग बनाएँ त्यही स्थान नर्क बनेको छ। मानवहरूको बुद्धि बन्दरको जस्तै बनेको छ। उनीहरूलाई म आएर मन्दिर लायक बनाउँछु। विकार धेरै कडा हुन्छन्, क्रोध कति छ। जसरी बाँदर हैन, उसले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि भत्काउँछ। बाँदरमा 5 विकार सबैभन्दा धेरै हुन्छ। त्यसैले बाबाले मानिसको बुद्धिलाई बाँदरसँग तुलना गर्नुभयो। आजको मानिसलाई हेर त कति धेरै क्रोध छ, कति धेरै कामुकता छ, कति धेरै लोभ मोह छ, आपसमा कति धेरै ईर्ष्या द्वेष नफरत छ। बुद्धि नै बन्दरको जस्तै बनेको छ। तिमीमा कुनै क्रोध हुनु हुँदैन। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, तिमीले पनि आफ्नो क्रोधलाई छोड, तिमीमा क्रोध हुनु हुँदैन। बिल्कुल मिठो, शान्त, अति मिठो बन। यो पनि थाहा छ करोडौँमा कोही निस्किन्छन् राज्यमा पद पाउनेहरू। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई नरबाट नारायण बनाउन। त्यसमा पनि मुख्य 8 रत्नको गायन गरिन्छ। 8 रत्न र बीचमा हुनुहुन्छ बाबा। 8 हुन्छन् सम्मान सहित पास। यो पनि नम्बरवार पुरुषार्थ अनुसार। देह अभिमानलाई तोड्नमा धेरै मेहनत लाग्छ। हाम्रो 63 जन्मसम्म आदत बनिसकेको छ शरीरको अभिमानमा रहने। अब यो शरीरको अभिमानलाई बिर्सन, तोड्न धेरै मेहनत लाग्छ। देहको भान बिल्कुल निस्कियोस्। कोही कोही जो पक्का ब्रह्मज्ञानी हुन्छन् उनीहरूको पनि यस्तो अवस्था हुन्छ। बस्दा बस्दै देहको त्याग गरिदिन्छन्। बस्दा बस्दै यसरी शरीर छोड्छन्। वायुमण्डल एकदम शान्त हुन्छ र अक्सर गरेर प्रभातको शुद्ध समयमा शरीर छोड्छ। बाबा विशेष ती सन्त महात्माहरूको विषयमा भन्नुहुन्छ, कोही कोही, सबैलाई भन्नु भएन, कोही कोही ब्रह्मज्ञानी यति पक्का हुन्छन् कि उनीहरूले हठयोग गर्दा गर्दा शरीरको भान पनि टुटेको हुन्छ र खास गरी अमृत बेलाको समयमा, बिहानीको प्रभातको समयमा उनीहरूले बस्दा बस्दा आफ्नो शरीर छोडिदिन्छन्। वायुमण्डल पुरा सन्नाटा शान्त हुन्छ। रातमा मानिसहरूले धेरै फोगरी कुकर्म गर्छन्। बिहान स्नान आदि गरेर भगवान भगवान भन्न थाल्छन्। शिवबाबाले भन्नुहुन्छ, रातभर नराम्रो कर्म गर्छन् मानिसहरूले र बिहान उठेर स्नान गरेपछि फेरि पूजा पाठ आरती गरेर भगवान कि भगवान भन्न थाल्छन्, पूजा गर्छन्। बाबा सबै कुरा सम्झाउनुहुन्छ। प्रदर्शनी आदिमा पनि पहिला सुरुमा तिमीले अल्फाको परिचय देऊ। पहिला अल्फा र बे। बाबा त एउटै निराकार हुनुहुन्छ। बाबा रचयिताले नै बसेर रचनाको आदि मध्य अन्त्यको ज्ञान सम्झाउनुहुन्छ। उहाँ बाबाले नै भन्नुहुन्छ, म एकलाई याद गर। देहका सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। तिमीले बाबाको परिचय दियौ भने फेरि कसैको हिम्मत हुँदैन प्रश्न उत्तर गर्ने। पहिला बाबाको निश्चय पक्का भएपछि भन, 84 जन्म यसरी लिइन्छ। चक्रलाई बुझे, बाबालाई चिने भने फेरि कुनै प्रश्न उठ्दैन। बाबाको परिचय नदिई बाँकी तिमीले अरू धेरै कुरा गर्छौ भने त्यसमा तिम्रो समय धेरै बर्बाद हुन्छ। कुनै नयाँ व्यक्तिलाई सबैभन्दा पहिला श्री बाबाको यथार्थ परिचय बुझाऊ। जब उसले बाबालाई बुझ्नेछ, आफूलाई पनि म आत्मा हुँ भनेर महसुस गर्नेछ, तब बल्ल 84 जन्मको रहस्य बुझाऊ। यदि श्री बाबाको परिचय राम्रोसँग नबुझाइकन अन्य ज्ञानको विस्तारमा जान्छौ भने तिम्रो समय खेर जान्छ, गला नै बस्छ। उनीहरूका प्रश्नको उत्तर दिँदा दिँदा तिम्रो गला नै बस्छ। सबैभन्दा पहिलो कुरा अल्फाको उठाऊ। अरू धेरै कुरा गरेमा कहाँ बुझ्न सक्छन् र? बिल्कुल साधारण तरिकाले र बिस्तारै बसेर सम्झाउनुपर्छ। जो देही अभिमानी हुन्छन् उनीहरूले नै राम्रोसँग सम्झाउन सक्छन्। श्री बाबुले दिनुभएको यो दिव्य ज्ञानलाई, अमर शिक्षालाई आत्मा अभिमानी बनेको बच्चाले राम्रोसँग बुझाउन सक्छ।
ठुला ठुला सङ्ग्रहालयमा राम्रा राम्रा सम्झाउनेहरूले मद्दत दिनुपर्छ। केही दिन आफ्नो सेन्टर छोडेर मद्दत दिन आउनुपर्छ। बाबा टिचर दिदीबहिनीहरूलाई भन्नुहुन्छ, तिमीले आफ्नो सेन्टर छोड केही दिनको लागि र जहाँ सेवाको आवश्यकता छ त्यहाँ जाऊ। त्यसपछि सेन्टर सम्हाल्न कसैलाई राखिदेऊ। यदि गद्दी सम्हाल्न लायक कसैलाई आफू समान बनाएका छैनौ भने बाबुले सम्झिनुहुन्छ कुनै कामका छैनौ, सेवा गर्दैनौ। अब आफ्नो सेन्टरलाई नै हेर्नुपर्छ, मैले यहाँ छोडेर जान सक्दिनँ भन्छौ भने तिमीले आफू जस्तै आफूभन्दा सानोलाई बनाएका छैनौ भने तिमीले सेवा गर्न सक्दैनौ, कुनै कामका छैनौ। बाबालाई लेख्दछन् सेवा छोडेर कसरी जाउँ? अरे बाबाले हुकुम गर्नुहुन्छ फलानु ठाउँमा प्रदर्शनी छ, सेवामा जाऊ। कसैलाई गद्दी लायक बनाएका छैनौ भने तिमी के कामका? बाबा विशेष टिचर दिदीबहिनीहरूलाई भन्नुभयो, आफूभन्दा सानो बहिनीलाई आफू जस्तै बनाउन सकेनौ, जिम्मेवारी दिन सकेनौ र सेन्टर छोडेर अर्को नयाँ ठाउँमा गएर सेवा गर्न सकेनौ भने के काम गर्यौ त? बाबाले हुकुम गर्नुभयो भने तुरुन्त दौडिनुपर्छ। महारथी ब्राह्मणी तिनलाई भनिन्छ, बाँकी सबै हुन् घोडे सवार प्यादा। अब ब्राह्मणहरूमा ब्राह्मणीहरूमा पनि नम्बर छ। महारथी ब्राह्मणी उसलाई भनिन्छ जो धेरै ठाउँमा गएर सेवा दिन सक्छ। सेवामा सबैले मद्दत दिनु छ। यति वर्षमा तिमीले कसैलाई आफू समान बनाएका छैनौ भने के गरेका थियौ? यति समयमा पनि सन्देशवाहक बनाएका छैनौ जसले सेन्टर सम्हाल्न सक्छन्। शिव बाबा भन्नुहुन्छ आफू जस्तै अरूलाई बनाऊ। यदि आफू जस्तै सम्हाल्न सक्ने बनायौ भने पो अन्य स्थानमा गएर सेवा गर्नेछौ। कस्ता कस्ता मानिसहरू आउँछन् जोसँग कुरा गर्ने अक्कल पनि चाहिन्छ। मुरली पनि अवश्य दिनौँ पढ्नुपर्छ अथवा सुन्नुपर्छ। मुरली पढेनौ अर्थात् गयल भयो। यदि मुरली पढेनौ, मुरली सुनेनौ, बाबालाई याद गरेनौ, अमृत बेला राम्रोसँग बाबालाई याद गरेनौ भने तिमी आफ्नो पढाइमा गयल भयौ। बाबा विशेष मुरलीलाई भन्नुहुन्छ, यदि मुरली सुनेनौ पढेनौ त गयल भयौ। तिमी बच्चाहरूले सारा विश्वमा घेरा हाल्नु छ, तिमीले सारा विश्वको सेवा गर्नु छ नि। जब विश्वको मालिक बन्नु छ त पुरा विश्वलाई नै सेवा गर्नु छ नि। पतित दुनियाँलाई पावन बनाउनु यो घेरा हाल्नु हो नि। सबैलाई मुक्ति जीवन मुक्ति धामको मार्ग बताउनु छ, दुःखबाट छुटाउनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा धेरै मिठो, शान्त, अति मिठो स्वभावको बन्नु छ। जो धेरै मिठो छ, शान्त छ, उसले नै सेवा गर्न सक्छ। कहिले पनि क्रोध गर्नु हुँदैन। आफ्नो आँखालाई धेरै धेरै पावन बनाउनु छ। आफ्नो दृष्टिलाई शुद्ध बनाऊ, आफ्नो आँखालाई धेरै धेरै पावन बनाउनु छ। दोस्रो पोइन्टमा बाबाले जे हुकुम गर्नुहुन्छ त्यसलाई तुरुन्त मान्नु छ। सारा विश्वलाई पतितबाट पावन बनाउने सेवा गर्नु छ, अर्थात् घेरा हाल्नु छ। यो पुरै विश्वलाई परिवर्तन गर्नु छ। संसारमा रहेका सबै मानव आत्माहरूलाई सकाश पनि दिनु छ, उनीहरूको सेवा पनि गर्नु छ। आजको वरदानमा बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा सदा सुख र सन्तोषको अनुभूति गर्ने महावीर भव। बाबाको यादद्वारा असन्तोषको परिस्थितिमा सदा सुख र सन्तोषको अनुभूति गर्ने महावीर भव। विस्तारमा छ, सदा बाबाको यादमा रहनेहरू हर परिस्थितिमा सदा सन्तुष्ट रहन्छन्, किनकि उनीहरूलाई ज्ञानको शक्तिको आधारमा पहाड समान परिस्थिति पनि रायो समान अनुभव हुन्छ। रायो अर्थात् केही होइन। चाहे परिस्थिति असन्तोषको होस्, दुःखको घटना होस्, तर दुःखको परिस्थितिमा सुखको स्थिति रह्यो भने भनिन्छ महावीर। जेसुकै होस्, नथिङ न्यूको साथसाथै बाबाको स्मृतिले सदा एकरस स्थिति रहन्छ। त्यसपछि दुःख अशान्तिको लहर पनि आउँदैन। जतिसुकै दुःखको असन्तोष हुनेको समस्याहरू छ, त्यो परिस्थिति छ, त्यो माहौल छ भने पनि बाबाले भन्नुभयो पहाड जस्तो समस्यालाई सानो तोरीको गेडा जस्तै, रायो जस्तै बनाइदेऊ। त्यसको लागि एक त ड्रामा स्मृति हुनुपर्छ, नथिङ न्यू, अर्को बाबाको याद हुनुपर्छ। स्लोगनमा सदा आफ्नो दैवी स्वरूप स्मृतिमा रह्यो भने कसैको पनि व्यर्थ नजर जान सक्दैन। सदा आफ्नो दैवी स्वरूप स्मृतिमा रह्यो भने कसैको पनि व्यर्थ नजर जान सक्दैन। अव्यक्त इसारामा छ, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। जसरी साइन्सको शक्तिको प्रयोग लाइटको आधारमा हुन्छ, यदि कम्प्युटर चल्छ भने कम्प्युटर माइट हो तर आधार लाइट हो। त्यसैगरी तिम्रो साइलेन्सको शक्तिको पनि आधार लाइट हो। त्यो प्रकृतिको लाइटले यथार्थमा अनेक प्रकारका प्रयोग गरेर देखाउँछ भने तिम्रो अविनाशी परमात्मा लाइट, आत्मिक लाइट र साथसाथै यथार्थ स्थितिको लाइट भएमा यसबाट के प्रयोग हुन सक्दैन। मुख्य सारमा थियो, मिठे बच्चे, नाजुकपना पनि देहाभिमान हो। रिसाउनु, रुनु यी सबै आसुरी संस्कार तिमी बच्चाहरूमा हुनु हुँदैन। दुःख सुख मान अपमान सबै सहन गर्नु छ। अच्छा, ओम शान्ति।